मेरो किस्मत चाहिँ ठिक रहेनछ।
सासु ससुरा हुनुहुन्छ
सबैजना हुनुहुन्छ। म मेरो श्रीमानलाई जोसुकैले जेसुकै भए नि म बाँच्दासम्म, मेरो नसामा रगत बग्दासम्म उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ?
हजुर। कलेजी मन्जल्यो।
बिरामी श्रीमान र छोरालाई अब छोडेर विदेश जानुहुन्छ।
हजुर, म जान बाध्य छु सर। म के गरौँ, नेपालमा देखि 6 लाखको ऋण थियो, अब त्यो ऋण पनि तिर्नु पर्यो। नेपालमा आएर के गर्नु? मेरो माइती फ्यामिली पनि एकदमै कमजोरी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ मेरो लागि त भगवान् होस् भन्नुहुन्छ, मेरो लागि भगवान् होस्, यदि तेरो ठाउँमा अरू श्रीमती भइदिएको भए मलाई छोडेर जान्थे भन्नुहुन्छ। कामकै सिलसिलामा चाहिँ मैले कुटाइ चाहिँ खाएँ।
जुन घरमा काम गर्नुहुन्छ त्यो घरको मालिकले तपाईँलाई पिट्यो है।
हजुर हजुर। छेक लाउन बार लाउन नारी त्यत्तिकै परदेशिन्न सर, एउटा दुःख पीडा र अभावले परदेशिन्छ। मैले धेरै खाएर औषधि लङ टाइम उहाँ बाँच्दासम्म औषधि खानुपर्छ।
अहिले पनि औषधि खाइराख्नु भएको छ।
न कोइले पुछ्यो चैत वैशाख।
3 वर्ष कुवेतमा बस्नुभयो, घरमा काम गर्नुभयो।
हजुर हजुर हजुर।
त्यति बेला तपाईँको श्रीमानको हेरचाह कसले गर्यो नि नेपालमा?
आफै उहाँ चाहिँ औषधि खानुहुन्थ्यो, औषधि खाएपछि नर्मल अवस्थामा हुनुहुन्छ।
सरिताजी हुनुहुन्छ। एउटा गीत सङ्गीतको कुराकानी र जीवन सङ्घर्षका कुराकानीहरू लिएर हामी आइसकेका छौँ। यति बेला सरिताजीको आफन्तहरूले, साथीभाइ इष्टमित्रहरूले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट लाइक गर्न भने नबिर्सिनु होला। हामीले गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ, उहाँको गायन क्षेत्रमा रुचि रहेको बारेमा पनि हामी चर्चा गर्नेछौँ र वैदेशिक रोजगारीको भोगाईको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सरिताजीसँग गरेको यो कुराकानी अब हामी अगाडि बढाउँछौँ। नमस्ते हजुरलाई स्वागत छ।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ सरिता गौतमी महर।
अनि हजुरको घर चाहिँ?
मेरो घर चाहिँ बबई गाउँपालिका 5 जौबारीमा पर्छ।
हजुर चाहिँ अब गीत सङ्गीतको बारेमा कुराकानी गर्ने जमर्कोमा बस्नु भएको छ होइन?
हजुर हजुर हजुर, गाउँछु।
गीत पनि गाउनुहुन्छ हजुर चाहिँ?
मेरो भर्खरै पहिलो गीत चाहिँ लिएर आउँदैछौँ हामी, सारङ्गीको साथी भन्ने गीत छ हाम्रो गीतको नाम चाहिँ, एल्बमको नाम चाहिँ। त्यो केही दिनमा आउँदैछ। म पहिलो नवगायिकाको रूपमा पनि आउँदैछु हजुरहरूको माझमा। आशा छ सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
कुन कुन चाहिँ च्यानलबाट हेर्न सकिन्छ नि यो गीत चाहिँ?
हजुर, हाम्रो आदरणीय आफ्ना लोकदोहोरी गायक हुनुहुन्छ, उहाँ चाहिँ प्रवासमा हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान गर्दै सम्झिरहेको छु, नमस्ते भन्न चाहन्छु। रमेश शेषी सर आफूमा लोकदोहोरी गायक हुनुहुन्छ भने यस गीतको साउने के अरे सारङ्गीको साथी गीतमा पनि उहाँ गायकको रूपमा हुनुहुन्छ, एकदमै पुरानो गायक हुनुहुन्छ भने म नवगायिका र हाम्रो गीत चाहिँ अब केही दिनमा आउँदैछ। अभिनय पनि रहेको छ यसमा।
ए, अभिनय मोडेल पनि गर्नुभएको छ है?
हजुर, वैदेशिक रोजगारको कथा व्यथाहरू समेटिएको छ, त्यसकारणले म आफै पनि एउटा परदेशी भूमिमा गएर धेरै दुःखहरू भोगेर त्यसरी चाहिँ एउटा म मात्र नभएर धेरै परदेशी हाम्रो पीडित साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई समेटेर बनाएको एउटा गीत छ।
विदेश जानुभएको तपाईँ?
हजुर, म विदेशमा गएँ, कुवेतमा थिएँ सर।
कुन देशमा बस्नुभयो नि?
म चाहिँ लगभग 3 वर्ष काम गरेँ।
कति वर्ष काम गर्नुभयो?
म चाहिँ घराइसी काम गर्थेँ मैले चाहिँ।
घरमा काम गर्नुहुन्थ्यो?
हजुर हजुर।
अहिले नेपाल आएको कति भयो नि?
ठ्याक्कै 1 महिना भयो सर म चाहिँ नेपाल आएको।
छुट्टी आउनुभएको कि
छुट्टी नै भन्नुपर्छ, म फेरि जाँदैछु।
त्यही देश फर्किनुहुन्छ कि?
हजुर, म त्यही देशमा फर्किँदैछु।
ए, तपाईँको स्वर सुनिहालौँ न है।
हजुर सर, म हस्, अवश्य पनि म सुनाउँछु। हुन्छ, हाम्रो सारङ्गीको साथी एल्बमको गीतमा चाहिँ एक टुक्का हजुरहरूलाई गाएर सुनाउँछु है त। सरसर मुटु कलेजी मन्जल्यो, कलेजी मन्जल्यो, सपनाको खल्ती लिलाम भयो जिन्दगी, जो बान्धित राखेर रितै खल्ती लिलाम भयो जिन्दगी। Thank you. यो गीतले म आफैलाई पनि रुवाउँछ है, मलाई आफैलाई पनि रुवाउँछ, किनकि मैले भोगेको छु नि त। परदेशमा जाँदाखेरि अझै हाम्रो भिडियो छ। यो गीतले म आफैलाई पनि अभिनय गर्दा म धेरै रोएँ यो गीतमा। एकदमै मार्मिक छ गीतहरू चाहिँ, एकदमै मार्मिक छ।
अभिनय आफै गर्नुभएको छ?
हजुर, म आफै।
मोडेलमा को हुनुहुन्छ?
आयुष्मा कार्की हुनुहुन्छ, आयुष्मा कार्की हुनुहुन्छ, जो चाहिँ एकदमै चर्चित गायिका, मोडलिका, त्यसै गरी नायिका पनि हुनुहुन्छ उहाँ चाहिँ। भने हाम्रो दिनेश मुस्कान सर हाम्रो डाइरेक्टर हुनुहुन्छ भने मोडेल पनि हुनुहुन्छ उहाँ चाहिँ। म एउटा विवाहित नारी हुँ।
विवाह गरेरै विदेश जानुभयो?
हजुर हजुर हजुर, म विवाह गरेर विदेश गएको हो।
घर सल्लाहले जानुभएको हो कि
हजुर, घरमा धेरै दुःख थियो। म एउटा कमजोरी फ्यामिलीमा छु म चाहिँ।
श्रीमान घरमै हुनुहुन्छ?
हजुर, घरमै हुनुहुन्छ। उहाँलाई घरमा छोडेर, मेरो एउटा बच्चा पनि छ, घरमा छोडेर म चाहिँ परदेश गएको। मेरो श्रीमानलाई, मेरो फ्यामिलीलाई उठाउने हात चाहिँ मेरो नै छ। उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ?
हजुर,
श्रीमानलाई तपाईँ आफै हेर्नुहुन्छ अनि तपाईँको बच्चा छोरा कि छोरी नि?
छोरा छ सर, मेरो एउटा छोरा छ।
श्रीमानको उपचार गरिराख्नु भएको छ?
हजुर, एभ्री प्रत्येक महिनामा उहाँको ट्रिटमेन्ट गर्नुपर्छ, चेक गरिराख्नुपर्छ, औषधि खाइराख्नुहुन्छ। र म परदेशमा हुँदा पनि उहाँलाई त्यो डिप्रेसन फर्केको थियो अनि एकदमै गाह्रो भएको थियो। बिचमा आऊ भने मैले आफ्नो फ्यामिली, अब ऋण पनि थियो मेरो, 5 देखि 6 लाखको ऋण थियो। अब त्यो ऋण पनि तिर्नु पर्यो, नेपालमा आएर के गर्नु। अनि म चाहिँ उहाँबाट नै यहाँ भएको आफन्तीहरूलाई उपचार गरिदिन काठमाडौँ लगिदिनु भनेर उपचार गरेर एक हप्तापछि उपचार गरेर आउनुभयो। बेड चार्ज पनि त्यहाँको एकदमै महँगो रहेछ। जे होस्, म नहुने भने मेरो फ्यामिली चाहिँ एकदमै कमजोर छ। छन त म आफू पनि एकदमै पीडित हो सर, आफ्नो स्वास्थ्य पनि त्यति हेल्थी स्वास्थ्य चाहिँ होइन।
तपाईँ पनि बिरामी हुनुहुन्छ?
पहिला थिएँ, अहिले चाहिँ त्यति साह्रो म छैन, अहिले चाहिँ त्यस्तो छैन। तर पहिला मेरो एजुकेसन स्ट्याटस, म चाहिँ बाहिरबाट पढेको, मेरो फ्यामिली, मेरो माइती फ्यामिली पनि एकदमै कमजोरी हुनुहुन्थ्यो।
माइती पनि बुवा आमा हुनुहुन्छ?
हजुर, हुनुहुन्छ, एकदमै कमजोरी हुनुहुन्थ्यो। पढ्न नसकेर मलाई चाहिँ स्पाइनल टिबी भएको थियो मलाई पहिला। त्यस पछाडि मलाई, म यति बेला सम्झन चाहन्छु, मलाई जसले एउटा एजुकेसनमा एउटा पढ्ने अवसर दिनुभयो। मेसिन हस्पिटल छ हाम्रो यही घोरे बजारमा, त्यो चाहिँ अहिले छैन। उहाँहरूले नै मलाई बाहिर राष्ट्रबाट पढाउनु भएको हो र मेरो किस्मत चाहिँ ठिक रहेनछ।
सासु ससुरा हुनुहुन्छ हजुर?
सबैजना हुनुहुन्छ रोल्पामा, मेरो घर चाहिँ रोल्पामा हो,
रोल्पा कुन ठाउँ हो
कोर्चाबाङ हो सर मेरो घर चाहिँ।
तपाईँको?
हजुर, घर चाहिँ उहाँ हो भने माइत मेरो बबै गाउँपालिका 5मा घर पनि अहिले उहीँ छ। हामी बसाइसराई लिएर हामी दाङमा आइसकेका छौँ।
तपाईँको श्रीमानको नाम के हो नि?
नन्दबहादुर विक हुनुहुन्छ उहाँको नाम चाहिँ।
अहिले रोल्पा हुनुहुन्छ कि दाङ?
अहिले यहीँ हामी सँगै छौँ। म परदेशमा हुँदै गर्दा उहाँ चाहिँ बाबुलाई हेरेर बस्नुहुन्थ्यो। बाबु हेर्दा हेर्दै बिरामी फर्क्यो, फेरि उहाँलाई बिरामी फर्क्यो। मलाई एकदमै डर लाग्थ्यो, डिप्रेसनको बिरामी बच्चा छ।
3 वर्ष कुवेतमा बस्नुभयो, घरमा काम गर्नुभयो नि।
हजुर हजुर हजुर,
त्यति बेला तपाईँको श्रीमानको हेरचाह कसले गर्यो नि नेपालमा?
आफै उहाँ चाहिँ औषधि खानुहुन्थ्यो। औषधि खाएपछि नर्मल अवस्थामा हुनुहुन्छ।
उहाँले तपाईँको 2-3 दिन औषधि खान छोडिदिनु भए पनि कन्डिसन एकदमै डेन्जर हुन्छ। त्यति बेला औषधि खाइराख्नुहुन्थ्यो हामी सँगै हुँदाखेरि। मैले धेरै
अहिले पनि औषधि खाइराख्नु भएको छ?
औषधि लङ टाइम उहाँ बाँच्दासम्म औषधि खानुपर्छ।
जति तपाईँको श्रीमानलाई पीडा छ त्यति नै पीडा तपाईँलाई पनि छ होइन?
हजुर
श्रीमानसँगको माया प्रेम, जीवन सँगै जिउने सँगै मर्ने बाचा कसम खानुभएको हो।
हजुर
श्रीमान परदेश जाने ठाउँमा श्रीमती परदेश जानुभयो।
हजुर, मलाई धेरैले प्रश्न गर्नुहुन्थ्यो परदेशमा पनि यहाँ पनि, एउटा श्रीमती भएर परदेश जानुपर्ने, आफ्नो श्रीमानलाई पठाउनुहोस् न भन्नुहुन्थ्यो। म यति भन्छु कि म मेरो श्रीमानलाई जोसुकैले जेसुकै भए नि म बाँच्दासम्म, मेरो नसामा रगत बग्दासम्म म साथ पनि छोड्दिनँ र मैले जहाँसम्म सक्छु उहाँलाई चाहिँ म आफ्नै साथमा राखेर म बाहिर भए तापनि औषधि कन्टिन्यू चलाएर म बस्न सक्छु। धेरैले भन्नुभयो छोड्दे, त्यस्तो श्रीमानलाई पनि भन्नुभयो, तर म छोड्न, म किनकि म एउटा क्रिस्चियन पनि हो, त्यस कारणले हजुर म चाहिँ क्रिस्चियन हो, धर्म कुरा म चाहिँ धर्म कर्ममा होइन सर, म बाँच्नको लागि विश्वास गरेको हो।
ए धर्मले तपाईँ परमेश्वर मान्नुहुन्छ, क्रिस्चियन।
यदि म त्यहाँ विश्वास गर्थेँ।
बिरामी श्रीमानलाई छोड्नुपर्छ भनेर तपाईँले थुप्रैले भने त्यसो भए
हजुर, धेरैले सोध्नुभयो, मलाई पिर पनि लाग्यो, नछोड्नु त मेरो ऋण छ, त्यत्रो ऋण कसले तिर्दिन्छ, मेरो केही पनि छैन, सानो छोरा थियो,
अहिले छोरा कति वर्ष हुनुहुन्छ?
अहिले 6 वर्ष पुरा भयो मेरो छोरा भने मैले 3.5 वर्षमा छोडेर गएको। नारी त्यत्तिकै परदेशिन्न सर, एउटा दुःख पीडा र अभावले परदेशिन्छ। म त्यही पीडा र अभावले मेरो श्रीमानलाई मेरो ऋणबाट मुक्त गराउनु, प्लस मेरो श्रीमानको उपचार गर्नु र मेरो बच्चाको पढाइ लेखाइको लागि म परदेशीको, म एउटा कुराको बाध्यताले मात्रै म परदेशीको हो।
छोरी मान्छेलाई विदेशमा गाह्रो हुन्छ भन्छन्, तपाईँ त घरमा काम गर्नु रहेछ, गाह्रो होला नि।
हजुर, एकदमै एकदमै गाह्रो छ सर, एकदमै। अझै भन्नुपर्दा घरमा काम गर्दा मैले धेरै भोगेँ। म चाहिँ 7 महिनासम्म एउटा समोसाको भरमा साँझ रात टार्थेँ भने बिहान उसले नै दिएको खाना खानु पर्थ्यो, आफूले बनाए तापनि उसले पस्केको खानु पर्थ्यो।
के काम गर्नुहुन्छ नि त्यहाँ चाहिँ?
सबै गर्नुपर्छ सर, भाँडा मिच्नेदेखि लिएर कपडा धुनेदेखि लिएर घराइसी काम सबै गर्नुपर्छ। त्यहीमा पनि आफ्नो ठाउँ होइन, आफ्नो फ्यामिली होइन, अरूको फ्यामिलीमा अलिकति केही भए पनि कुटाइ पिटाइ सहनु पर्ने हुन्छ।
तपाईँहरूलाई त्यसरी मानसिक टर्चरदेखि लिएर दुर्व्यवहार हुन्छ?
दुर्व्यवहार त भएन सर, एउटा चाहिने कुरा गर्नुपर्छ, म माथि त्यस्तो शारीरिक शोषण भएन, तर पनि यो कामकै सिलसिलामा चाहिँ मैले कुटाइ चाहिँ खाएँ।
जुन घरमा काम गर्नुहुन्छ त्यो घरको मालिकले तपाईँलाई पिट्यो है?
हजुर हजुर,
भाषाको समस्याले हो कि काम नजान्दाखेरिको
भाषाको समस्या होइन सर, भाषा म अलि अगाडि पनि गएको थिएँ, भाषा आउँथ्यो, तर पनि परदेशको ठाउँमा अलिकति केही नमिले पनि उनीहरूले भन्दाखेरि हामीले उनीहरूले उल्टो भनिदिन्छन्, हामीले यस्तो होइन है भन्यो भने उनीहरूले चाहिँ हिर्काउन बेर गर्दैनन् सर।
मानसिक टर्चर चाहिँ छ है, भोगिराख्नुपर्छ।
एकदमै मैले 7 महिनासम्म त्यहाँ धेरै कष्ट भोगेर मैले अर्को घर चेन्ज गरेर अर्को ठाउँमा काम गरेँ। 2 वर्ष अर्को ठाउँमा काम गरेँ मैले। 7-8 महिना मैले पहिला काम गरेँ अर्को एउटा घरमा, जुन घरमा मलाई चाहिँ कुटियो पिटियो, 3 चोटिसम्म कुटियो पिटियो मलाई चाहिँ।
तलब चाहिँ महिना महिनाकै पाउनुहुन्छ?
तलब दिने बेलामा चाहिँ एकदमै कराउने साउने चाहिँ धेरै कराउँथ्यो अनि धेरै टर्चर दिन्थ्यो त्यो घरमा। अनि 1 महिनाको स्यालेरी मैले पाएन त्यति बेलामा।
अहिले अर्को घरमा काम गरिराख्नु भएको छ, पैसा पाइराख्नु भएको छ नि है?
हजुर हजुर, अर्को घरमा काम गर्दा त्यहाँ चाहिँ खानाको समस्या थिएन, खाना बस्नको लागि काम भने धेरै काम धेरै लोड थियो।
त्यहाँ त्यो घरमा चाहिँ रेस्टुरेन्ट।
त्यस्तो दुःखको काम छ, घरमा हाउसमेटमा काम गर्नुहुन्छ, फेरि फर्केर जाने कुरो गर्दै हुनुहुन्छ नि,
हजुर होइन सर, यस्तो हुन्छ नि, नेपालमा बस्ने मन त कसलाई हुन्न र, आफ्नो फ्यामिली त्यस्तो फ्यामिली हुनुहुन्छ। अहिले यही आउँदो शनिबार पनि उहाँको चेक छ, डक्टरले भन्नुभएको छ आफ्नो फ्यामिलीलाई लिएर आउनुहोस् भन्नुभएको छ, उहाँले भन्नुभएको छ मेरो हस्बेन्डले पनि। अनि बस्न त मन छ, उहाँलाई सम्हालेर बस्नु मन छ, तर पनि साउरिन तिर्नु पर्यो, प्रत्येक महिना उहाँको चेक गर्नुपर्छ। अनि बच्चाको त्यत्तिकै फीहरू तिर्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो। हामी अहिले यहाँ कोठा भाडामा बस्छौँ। एकदमै सबै जिम्मेवारी मेरै थाप्लोमा छ। म नहुने पनि मेरो श्रीमान बाँच्ने अवस्था छैन।
के भन्नुहुन्छ उहाँले चाहिँ? तपाईँलाई कहिलेकाहीँ मनको कुराहरू खोल्नुहुन्छ होला।
हजुर, उहाँले भन्नुहुन्छ मेरो लागि त भगवान् होस् भन्नुहुन्छ, मेरो लागि भगवान् होस्, यदि तेरो ठाउँमा अरू श्रीमती भइदिएको भए मलाई छोडेर जान्थे भन्नुहुन्छ। एकचोटि बिरामी हुँदा यहाँबाट हिँडेर बबई गाउँपालिका जानुभयो, जहाँ चाहिँ पुरुन्धारा बिरामी भएर, त्यस पछाडि त्यहाँबाट हिँडेर घरती गाउँ जानुभयो। कस्तो भएको थियो होला।
तपाईँहरूको विवाह चाहिँ प्रेम विवाह हो कि?
प्रेम विवाह होइन सर, मेरो मागेरै विवाह भएको हो। उहाँसँग पहिला त्यति चिनजान पनि थिएन, पछि माथि ईश्वरको त हो नि, आफ्नो किस्मतमा जे लेखिएको छ त्यही त हुन्छ नि। अनि कता कताबाट जुट्यो। अनि
कति वर्ष भयो बिहे भएको?
अहिले 8 वर्ष भयो सर।
बिरामी श्रीमान र छोरालाई अब छोडेर विदेश जानुहुन्छ,
हजुर, म जान बाध्य छु सर, म के गरौँ, नेपालमा केही आम्दानी कहीँबाट पनि छैन,
विदेशमा त्यति सुख छैन होला, फेरि
सुख छैन सर। अझै मैले भने पहिलाको घरमा अब म जाँदिनँ, त्यही देशमा अर्को घरमा जाने, तर मलाई पीडा छ कस्तो ठाउँ पर्छ फेरि, कस्तो ठाउँ पर्छ।
नयाँ भिसा लगाएर जाँदै हुनुहुन्छ।
हजुर, नयाँ भिजा लगाएर बच्चाहरूको पढाइ लेखाइ त हेर्नु पर्यो नि, कसले गरिदिन्छ? कि त श्रीमान निरोगी हुनुहुन्थ्यो भने म पठाउन सक्थेँ। म मात्र नभएर कति नारी हुनुहुन्छ पीडित, कोही त रहरले जानुहुन्छ भने कतिपय त 90% त एउटा पीडाले जानुहुन्छ नि सर। मैले अलिकति के जोड्न चाहेँ भने मेरो श्रीमान डिप्रेसनमा गएको, मेरो जब इङ्गेजमेन्ट भयो मैले थाहा पाएँ, आफै भन्नुभयो,
तपाईँले बिहे गरेपछि हो कि अगाडि नै डिप्रेसनमा जानुभएको रहेछ?
उहाँ अगाडि नै जानुभएको रहेछ, उहाँ थाहा थिएन, इङ्गेजमेन्ट भएपछि थाहा भयो मलाई।
तपाईँलाई थाहा थिएन डिप्रेसनमा रहेछ यो मेरो हुनेवाला श्रीमान भन्ने पछि थाहा पाउनु भयो?
हजुर, पछि थाहा पाएँ,
आफै भन्नुभएको थियो उहाँले?
आफै भन्नुभयो मलाई, म यस्तो छु।
त्यति बेला तपाईँले के सोच्नु भयो त? इन्गेजमेन्ट भइसक्यो, बिहे हुँदैछ र उहाँ डिप्रेसनमा हुनुहुन्छ भन्ने कुरा सुन्दा र उहाँले भन्दा तपाईँको मनमा के कुराहरू खेलिरहेको थियो?
हजुर हजुर, मलाई के लाग्यो भने ठिक छ, बिरामी त को नै हुँदैन र, बिरामी नहुने को नै हुन्छ र, मेरो भाग्यमा होइन, मेरो किस्मतमा यस्तै लेखेको थियो। त्यही भएर एउटा बिरामी मान्छेलाई म क्यान्सल गर्न सकेन सर। हाम्रो इङ्गेजमेन्ट भएपछि केटाकेटीको केही त्रुटि छ भने क्यान्सल गर्न सकिन्छ है, तर मैले चाहेन, मेरो किस्मतमा यही छ, मैले बाँचुन्जेल यही मान्छेको सेवा गरेर बाँच्न चाहन्छु भनेर म बिहे गरेँ।
तपाईँ भावुक हुनुभयो, तपाईँको वेदनाहरू पोख्नुभयो, दर्शकले हेर्नुभयो, हामीले पनि सुन्यौँ।
हजुर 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 हजुर,
अब गीततिर हामी फर्किन्छौँ, सक्छौँ हामी गीत गाउन सक्छौँ। अब यो भावुकता भएको समयलाई हामी थोरै चाहिँ बिर्सिँदै के मनका गीतहरू पनि हामी सुनाउन सक्छौँ।
हुन्छ सर, हुन्छ। म एउटा हाम्रो आदरणीय सुनिता बुढाथोकी हुनुहुन्छ, उहाँको गीत मलाई एकदमै मनपर्छ। उहाँले पनि धेरै भावुक गीतहरू गाउनुभएको छ। म त्यही गीतलाई प्रस्तुत गर्न चाहन्छु। रुँदा आँसु न कोइले पुछ्यो, न कोइले पुछ्यो, चैत वैशाख हुरी कति सुन्छौ र न कोइले पुछ्यो, न कोइले पुछ्यो, चैत वैशाख हुरीले गुण लोछ्यो, न्याउली चरे कति रुन्छौ र। म दुखीको कथा र व्यथालाई भइगयो अब कति सुन्छौ र। म दुखीको कथा र व्यथालाई भइगयो अब कति सुन्छौ र। Thank you so much. यो गीत सङ्गीतलाई धेरै माया गर्ने भएर म परदेशमा जाँदा पनि म काम गर्दै गुनगुनाउँदै गर्थेँ सर।
एउटा सपना पनि छ गायिका बन्ने, सोच्नु भएको छ?
हजुर, यो चाहिँ सपना भएकै कारणले मैले चाहिँ एउटा अवसर पनि दिनुभयो। हाम्रो टेकन पाण्डेजी ग्यासु सर हुनुहुन्थ्यो भने मलाई विशेष सपोर्ट गर्ने कोही नहुनेको भगवान् हुन्छन् भन्छन् नि। सामाजिक सञ्जालमा यो लोक आइडलहरू चलिराखेको थियो, त्यसमा चाहिँ म गएको थिएँ, गीत गाउन गएको थिएँ। हाम्रो आदरणीय रमेश सरले उहाँ जजको रूपमा हुनुहुन्थ्यो। म गाउँदा गाउँदा पनि चट्टै छोडेर काममा जानु पर्थ्यो। त्यस्तो गर्दा पनि सरले तपाईँको भोइस धेरै मिठो छ है सिस्टर, धेरै मिठो छ भन्नुभएको थियो। अनि त्यो क्रममा मैले सरसँग जोडेर, सर मेरो यस्तो यस्तो इच्छा छ, मैले गाउँछु पनि, मलाई रहर छ, भर्खरै नवगायिका मैले निकालेको, मैले आवाज दिएको गीत धेरैले माया गरिदिनुहुन्छ मलाई जहाँसम्म आशा छ। र म विशेष धन्यवाद त रमेश सरलाई दिन चाहन्छु। छेक लाउन बार लाउन, छेक लाउन बार लाउन, नियतिको फैसला पार लाउन, बर्खामा सै सुक्यो साउने मूल, बेवारिसे भइदियो जिन्दगी, दुई दिने यो चोला ओइली झर्ने फुल। छेक, सरी सर मैले मिस्टेक गरेँ।
त्यही भएर टिप्नुहोस् ल।
छेक लाउन बार लाउन, छेक लाउन बार लाउन, नियतिको फैसला पार लाउन, बर्खामा सै सुक्यो साउने मूल, बेवारिसे भइदियो जिन्दगी, दुई दिने यो चोला ओइली झर्ने फुल। Thank you so much.
र हामी गीत सङ्गीतको कुराकानी गर्दा गर्दै अलिकति भावुक हुन पुग्यौँ। तपाईँ पनि भावुकतामा जानुभयो।
हजुर हजुर हजुर,
तपाईँको वैदेशिक यात्रा र तपाईँको गीत सङ्गीतको यात्रा सफलताको शुभकामना दिँदै छुट्छौँ। नमस्ते है।
हुन्छ, नमस्ते। म सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो गीत अब यही हप्ता आउँदैछ, सारङ्गीको साथी एल्बम, जुन चाहिँ रमेश शेषी सङ्घबाट युट्युब च्यानलबाट आउँदैछ। सबैजनाले मलाई चिन्ने नचिन्ने देश विदेशबाट जतिजनाले हेरिराख्नु भएको छ सबैले मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र सबैजनालाई फेरि पनि उच्च सम्मान गर्दै नमस्ते भन्न चाहन्छु।